अहिले मलाई र मेरी श्रीमतीलाई गोसाईकुण्ड यात्राले थकाइ र कैँडा लागेको छ। दिनको दुई खेप नुन पानीले सेक्दैछौँ। यो थकाइ चाहिँ गोसाईकुण्ड यात्राको हो, तर हामी गोसाईकुण्ड पुग्न चाहिँ पाएनौँ। 10,000 फिट उचाइको चन्दनबारी भन्ने ठाउँ पुग्दा नपुग्दै शारदालाई लेक लाग्यो। अग्लो पहाड चढ्दा धापिएर हिँड्ने मान्छेलाई टाकुरातिर अक्सिजनको कमीले सास फेर्न गाह्रो हुन्छ। जिउ बाहिरको हावाको चापभन्दा भित्रको चाप बढी हुनाले टाउको र आँखा दुख्छ, रिङ्गटा लाग्न खोज्छ, वाकवाकी आउँछ, निद्रा लाग्न खोज्छ र जिउ गलेर आउँछ। अनि त्यसबाट बच्ने उपाय गरिहालेन भने मान्छे मर्न पनि सक्छ। बढी उचाइमा पुग्दा हुने यस्तो व्यथालाई नेपालीहरू लेक लाग्नु भन्दा रहेछन्। लेलिन इन पोल्यान्ड एउटा निबन्ध हो। निबन्धकार माधवप्रसाद पोखरेलको यही निबन्धको एउटा सुन्दर अंश उठाएर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आजको सुसेलीको प्रारम्भिक सौगात स्वरूप मैले माधवप्रसाद पोखरेलको लेलिन इन पोल्यान्ड शीर्षकको निबन्ध तपाईँलाई सुनाउने विचार गरेको छु। नागदहको थितिबाट प्रस्तुत निबन्धलाई साभार गरेर यस रूपमा प्रस्तुत गरेको छु। अहिले मलाई र मेरी श्रीमतीलाई गोसाईकुण्ड यात्राले थकाइ र कैँडा लागेको छ। दिनको दुई खेप नुन पानीले सेक्दैछौँ। यो थकाइ चाहिँ गोसाईकुण्ड यात्राको हो, तर हामी गोसाईकुण्ड पुग्न चाहिँ पाएनौँ। 10,000 फिट उचाइको चन्दनबारी भन्ने ठाउँ पुग्दा नपुग्दै शारदालाई लेक लाग्यो। अग्लो पहाड चढ्दा धापिएर हिँड्ने मान्छेलाई टाकुरातिर अक्सिजनको कमीले सास फेर्न गाह्रो हुन्छ। जिउ बाहिरको हावाको चापभन्दा भित्रको चाप बढी हुनाले टाउको र आँखा दुख्छ, रिङ्गटा लाग्न खोज्छ, वाकवाकी आउँछ, निद्रा लाग्न खोज्छ र जिउ गलेर आउँछ। अनि त्यसबाट बच्ने उपाय गरिहालेन भने मान्छे मर्न पनि सक्छ। बढी उचाइमा पुग्दा हुने यस्तो व्यथालाई नेपालीहरू लेक लाग्नु भन्दा रहेछन्। काँचो लसुन चबाएर त्यस्तो व्यथालाई मत्थर पार्ने चलन रहेछ। श्रीमतीलाई लेक लागेकाले म गोसाईकुण्ड पुग्न पाइनँ। हामी त्यहीँबाट फर्क्यौँ। गोसाईकुण्ड पुग्न नपाए पनि आफूलाई थकाइ भने गोसाईकुण्ड जाँदा नै लागेको हो। हाम्रो गोसाईकुण्ड यात्राको थकाइ लेलिन इन पोल्यान्ड जस्तै भएको छ। एउटा चित्रकारले रुसमा होला एउटा चित्र बनाएछ। त्यस चित्रको शीर्षक राखेछ लेलिन इन पोल्यान्ड, पोल्यान्डमा लेलिन। चित्रमा एउटी तरुणीलाई थुप्रै तन्नेरीहरूले घेरेको देखिन्थ्यो अरे। तर चित्र हेर्ने कुनै पनि दर्शकले चित्रमा लेलिनलाई देख्न वा ठम्याउन सकेनछन्। आजित भएर दर्शकहरूले चित्रकारलाई नै चित्रमा लेलिन कहाँ छन् भनेर सोधेछन्। चित्रकारले जवाफ दिएछ, लेलिन त पोल्यान्डमा छन्। अनि यो पोल्यान्डकै चित्र होइन र? होइन, यो पिटर्सबर्गको चित्र हो। लेलिन पोल्यान्ड गएको दाउ छोपेर यी तन्नेरीहरूले पिटर्सबर्गमा लेलिनकी श्रीमतीलाई घेरेका हुन्। चित्रमा लेलिन कतै नभए पनि चित्रको शीर्षक हुन पुगेछ लेलिन इन पोल्यान्ड। मेरो गोसाईकुण्ड जाँदाको थकाइ पनि त्यही चित्रको शीर्षक जस्तो हुन आयो। गणेशमान सिंह र मनमोहन अधिकारीको आत्मा जिउभित्रै भएका बेलामा उनीहरूको रात दिन आलोचना गर्ने र खिल्ली उडाउनेहरूले पनि आत्माले शरीर छाडेपछि शव वरिपरि श्रद्धाञ्जली गर्न र गोहीका आँसु खसाल्न भिड लगाए। भ्लादिमिरकी श्रीमती लेलिन भए पनि उनी भ्लादिमिर थिएनन्। तर लेलिन पिटर्सबर्गमा हुँदा परपर हुनेहरूले उनी पोल्यान्ड पुगेको मौका छोपेर श्रीमती लेलिनलाई घेरे जस्तै गणेशमान र मनमोहनको देहबाट निस्किएर उनीहरूको आत्मा परदेश गएका मौका छोपेर अवसरवादीहरूले उनीहरूको लास घेरेको जस्तो मलाई लाग्यो। मैले अन्यत्र पनि कतै लेखेको छु, प्राय मान्छेलाई वर्तमानमा बाँच्न बडो गाह्रो हुन्छ। म सधैँ दिनको अनेकपल्ट आफ्नै आसनमा बसी बसी कता हो कता तरङ्गिरहेको हुन्छु। कहिले त म क्लासमा गुरुहरूले पढाइरहेका बेलामा पनि तरङ्गिरहन्थेँ, कहिलेकाहीँ कतै किताब पढिरहेका बेलामा पनि अथवा टिभीमा समाचार हेरेका बेलामा पनि म तरङ्गिरहन्छु। एउटा तरङ्ग सकिएपछि म झसङ्ग हुन्छु। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? म तरङ्गिरहेका बेलामा फोटोग्राफरले मेरो फोटो खिच्यो भने मेरा फोटामा म भेटिन्छु कि भेटिन्न होला? वास्तवमा म पोल्यान्डमा लेलिन पुगेका बेलामा पिटर्सबर्गमा फोटो खिचे जस्तो देखिन्छु। जिउ त मेरो आफ्नै आसनमा हुन्छ, तर हंसले ठाउँ छोडेको हुन्छ। पूजा र ध्यान गर्दा पनि प्राय मेरो मन बरालिरहन्छ। रोजगारीको खोजीमा धरान छोडेर म काठमाडौँ आइपुगेको छु। धेरै मित्रहरूले मलाई तेरो घर कहाँ हो भनेर सोद्धा म धरान भन्ने जवाफ दिन्छु। धरानमा मानिसहरूले मलाई खोज्दा म धरानमा हुन्न, काठमाडौँमा हुन्छु। म काठमाडौँमा भएका बेलामा पनि कसैले मेरो घर सोध्यो भने म धरानतिर देखाउँछु। यसरी मेरो हंस धरानमा छ कि काठमाडौँमा छ, म भित्रको लेलिन कतातिरको पोल्यान्डमा छ, म आफै ठम्याउन सकिरहेको छैन। विडम्बना कस्तो छ भने काठमाडौँमा मेरो घर छ, तर यो मेरो जन्मथलो होइन। धरानमा मेरो घर छैन, तर त्यो मेरो जन्मथलो हो। म भित्रको आत्मा पनि आफूलाई धरानको हुँ भनेर चिनाउँदा रमाउँछ। मैले धरानको अन्न पानी खान नपाएको 16 वर्ष बितिसकेछ। धरानमा हाम्रो अंशबन्डा भएको छैन। आमा होउन्जेल हामी चारै भाइ सगोलमा छौँ। दाजुको र कान्छो भाइको धरानमा बेग्ला बेग्लै घर र बेग्ला बेग्लै चुलो छ। त्यसै गरी काठमाडौँमा साइलो भाइको र मेरो बेग्ला बेग्लै घर, बेग्ला बेग्लै चुलो छ। तर हामी सगोलमा छौँ। हाम्रो सगोल एउटै परिवार र घर धरान भन्ने सबै कुरा पोल्यान्डमा गएका लेलिनको जस्तै भएको छ। चित्रमा जे देखिन्छ शीर्षकमा अर्कै देखिन्छ र पनि चित्रअनुसार लेलिन पोल्यान्डमा भएको भन्ने कुरो चाहिँ साँच्चै हो। टेलिभिजनले मेरो परिवारको सहमति र घर सल्लाह खलबल्याइदिइरहेको छ। मेरी श्रीमती कुनै सिनेमा र धारावाहिकको च्यानल हेर्न चाहन्छे। जेठो छोरो खेलकुदको च्यानल हेर्न मन पराउँछ। कान्छो छोरो हिन्दी सङ्गीत, फिल्मी सङ्गीत र अन्ताक्षरी कार्यक्रमको च्यानल पक्रन खोज्छ। म कुनै समाचारको च्यानल हेर्न खोज्छु। यसरी बेलुका टिभी हेर्न बसेका बेलामा रिमोट कन्ट्रोलको तानातान हुन्छ। न समाचार पुरा हेर्न पाइन्छ, न फिल्म, न धारावाहिक, न खेलकुद, न गीत, न सङ्गीत। छोरीहरूको बिहे भइसकेको छ अनि बुहारीहरूको मनपर्ने कार्यक्रम के होला थाहा छैन। मेरा विचारमा उनीहरू तानातान गर्नु नपर्ने अर्को टेलिभिजनका सेटमा केही हेर्दा हुन्। रिमोट कन्ट्रोलको तानातानले नै मेरो परिवारमा रुचिको विविधता भएको जसले पनि अड्कल गर्न सक्छ। यो पुस्ता पुस्ताबीचको रुचिको अन्तरले गर्दा पनि हुन सक्छ, अरू अनेक सामाजिक कारणले पनि भएको हुनसक्छ। टेलिभिजनमा च्यानल च्यानलका बीचको रुचिको तानातान केबुल नेटवर्कले ल्याएको होला। यस्तो विश्वव्यापी टेलिभिजन नेटवर्क आउनुभन्दा अगाडि हामी नेपाल टेलिभिजन मात्र हेर्थ्यौँ। आफ्नो टिभीमा नेपाल मात्र आउँदा टिभी हेर्ने जति रुचि हुन्छ, धेरै च्यानल भयो भने त्यो रुचि घटेर जाने रहेछ। अर्थात् नेपाल मात्र हेर्न पाउँदा रिमोट कन्ट्रोलको तानातान त थिएन, तर टिभीले हामीहरूको साँझको घर सल्लाह र केटाकेटीको पढाइ दुइटै कुरा स्वात्त बगाएर लगिदियो। म के अनुभव गर्छु भने उहिल्यै घरमा टुकी कुपी वा पानस बालेर बेलुका बस्नुपर्दा हामी परिवारको उन्नति अवनतिबारे धेरै छलफल गर्थ्यौँ। लालटिनले पनि त्यसमा कमी ल्याएन। घरमा बिजुली आएपछि मेरो घर सल्लाह घट्यो, घरमा लामखुट्टे चाहिँ बढ्यो। टेलिभिजन घरमा पसेपछि मेरो परिवार लेलिन बिनाको पिटर्सबर्गको भिड जस्तो भएको छ। सहरका मनोरञ्जनका अरू साधनहरूले गर्दा पनि मेरो परिवारको हंसले ठाउँ छोड्न सघाउ पुर्याए जस्तो लाग्दछ। सबै दाजुभाइ दिदीबहिनी लगायतको हाम्रो परिवारको एकताको प्रतीक हाम्री आमा हुनुहुन्छ। आमा धरानमा कान्छो भाइसँग बस्नुहुन्छ। मैले यहाँ ललितपुरको मतदाता नामावलीमा पनि आमाको नाम राखेको छु। मेरो परिवारको सङ्ख्यामा आमाको नाम अवश्य रहन्छ। साइलो भाइले पनि त्यसै गरेको छ कि छैन मलाई थाहा छैन। नेपाली परिवारमा छोरीहरूले आमालाई त्यसरी गन्ने चलन छैन। आमा काठमाडौँ आउँदा यसपालि धेरै समय बहिनीहरू कहाँ बस्नुभयो, साइलो भाइ कहाँ एकपल्ट पुग्नुभयो होला। मसँग आमा भावनात्मक रूपले धेरै हुनुहुन्थ्यो, भौतिक रूपले कम। दाजु धरानबाट आउनुभयो भने पनि त्यसै गर्नुहुन्छ, झोला मेरा घरमा राख्नुहुन्छ, सबैलाई फोन नम्बर मेरो दिनुहुन्छ। दाजु चाहिँ लेलिन इन पोल्यान्ड, आमा पनि पोल्यान्डमा, कान्छो भाइ पनि प्राय त्यसै गर्छ। यसरी भावनात्मक भिड एकातिर, भौतिक उपस्थिति अन्यत्र हुने स्थितिलाई के शीर्षक दिने, यही होइन? अहिले नेपालका धेरैजसो ठुलाबडा र पहुँचवालाका सन्तान विदेशमा छन्। कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोप र कोही जापानमा। जुन नेपालीले मेरा त कोही पनि त्यस्ता आफन्त विदेशमा छैनन्, जति छन् नेपालमै छन् भन्नुपर्ने हुन्छ। त्यस्तो मान्छेले टाउको निहुर्याएको मैले देखेको छु। छोरो विदेशमा पठाएपछि बुहारीको जाने पालो आयो। बुहारी पनि विदेशमा पुगेपछि नाति नातिना उतै फल्ने भइगए। छोरी पठाउनु पर्दा चाहिँ पहिले ज्वाइँलाई पठाउँछन्, त्यसपछि छोरी। नाति नातिना त आफै ग्रिन कार्ड होल्डर भएर जन्मन्छन्, त्यसपछि छोरी बुहारी सुत्केरी स्याहार्न बुढाबुढी जान्छन्। बुढो नेपालको ठुलै राष्ट्रवादी, देशभक्त, नेपाललाई माया गर्ने र नेपालको मर्मज्ञ भनेर देशभर प्रसिद्ध छ। बिरालाले बच्चा सारे झैँ उसले विदेशमा बच्चा सारिसकेको हुन्छ। नेपालको राष्ट्रियता परिभाषा गर्ने जिम्मा नेपालमा उसैले पाएको हुन्छ। राष्ट्रियताको चाबी त्यसै मान्छेका हातमा हुन्छ। यसरी पिटर्सबर्गमा भिड छ, लेलिन चाहिँ पोल्यान्डमा पुगिसकेको हुन्छ, नेपाल चाहिँ यहाँ छ। यसको आत्माको परिचय दिने जिम्मा चाहिँ विदेशतिर मोहित भएको तथाकथित नेपाली वा विदेशीले पाएको अनुभव हुन्छ। यस देशको राष्ट्रियताको साँचाको झुत्तो पनि भुसुक्क बिर्सिएर हो कि सम्झी सम्झी उसले विदेश नै पुर्याएछ र विदेशी मित्रलाई थन्क्याउन दिएको अनुभव हुन्छ। मलाई त टेलिभिजनको च्यानल बदल्ने रिमोट कन्ट्रोल पनि त्यस मान्छेले आफ्नो घरमा अब मान्छे नै कोही छैनन् भनेर विदेशै लगेर उहाँको छिमेकीलाई जतन गरेर राखिदिनका लागि सुम्पेको जस्तो लाग्दछ। म जुन विश्वविद्यालयमा पढाउँछु त्यहाँ विश्वविद्यालयलाई चाहिने भिड पर्याप्त छ। विश्वविद्यालयको जग्गा छ, त्यसका अधीनस्थ क्याम्पसहरू छन्, थुप्रै कर्मचारीहरू छन्, कक्षा कक्षामा भिड पनि छ, पाठ्यक्रम पनि छ, पढाइ पनि हुन्छ, पुस्तकालय पनि छ, बसको भिड र ओहोर दोहोर पनि छ, प्राध्यापक सङ्घ, विद्यार्थी युनियन र कर्मचारी सङ्गठनको चुनाव पनि हुन्छ।
तर मलाई किन हो किन त्यहाँ विश्वविद्यालय चाहिँ पोल्यान्ड गए जस्तो लागिरहेको छ। हुन त त्यहाँ अनुसन्धान नामको कसरत पनि निकै छ, तर मलाई लाग्छ पुस्तकालय, प्राध्यापकको ज्ञान र पाठ्यक्रमलाई समसामयिक विश्वका अन्य विश्वविद्यालय सरह अद्यावधिक गराउनुपर्छ। त्यस अद्यावधिकताका आडमा गरिएको अनुसन्धान र उत्पादन विश्वको बजारमा बिक्रीयोग्य हुनुपर्छ। हाम्रो विश्वविद्यालयले उत्पादन गरेको सरदर विद्यार्थी विश्वको जुनसुकै विश्वविद्यालयले उत्पादन गरेको समकक्ष विद्यार्थीको गुणस्तर सरह हुनुपर्छ। त्यो गुणस्तर मलाई घटिरहेको जस्तो लाग्छ। त्यसैले हाम्रो विश्वविद्यालय परिसरबाट फुत्केर विश्वविद्यालयको आत्मा पोल्यान्ड पुगेको आभास मलाई भइरहेको छ। अनुशासनको अभावले अहिले हाम्रो देश अराजकताको शिखरमा पुगेको छ। मलाई लेलिन अनुशासनको प्रतीक जस्तो लागिरहेको छ। पिटर्सबर्गमा भिड छोडेर लेलिन पोल्यान्ड पुगे झैँ अहिले हाम्रा देशमा संवैधानिक अभ्यासको भिड छ। राष्ट्रिय अनुशासन चाहिँ पोल्यान्ड पुगेको छ। पार्टी पार्टीको घोषणापत्रमा संवैधानिक आदर्श र राष्ट्रिय अनुशासनका कुरा सुनौला अक्षरमा लेखिएका छन्। पार्टीका नेताहरूका सार्वजनिक भाषणमा पनि त्यो प्रकट भइरहन्छ, तर नेताहरूको आचरण चाहिँ अधिकांशको असंवैधानिक भएको कुरो अखबारमा पढ्न पाइन्छ। पञ्चतन्त्रमा वाल्मीकिको दर सर्पकथा, धमिराको ढिस्को र पेटभित्र भएका सर्पको कथा लेखिएको छ। कथामा एउटा राजकुमारको पेटमा सर्प रहेछ, त्यसैले ऊ मरणच्यासे भएको थियो। आफ्नो पेटको व्यथाले आजित भएर ऊ राज्य छोडेर बाहिर गएको थियो। साथमा उसकी पत्नी पनि थिए। एक दिन राजकुमारी कतै सामल खोज्न गएका बेलामा राजकुमार एउटा धमिराको ढिस्कामा टाउको राखेर निदाएछ। धमिराको ढिकुराबाट एउटा सर्प निस्केछ, राजकुमारको पेटबाट पनि सर्प निस्केछ। ती दुईवटा सर्पहरूले भनाभन गर्न थालेछन्। त्यसै बेला राजकुमारी आइछ। उसले लुकेर दुवै सर्पका कुरा सुनिछ। एउटा सर्पले आफ्नो प्रशंसा गर्ने, अर्को सर्पका कमजोरीहरू भन्ने होड चलेछ। दुईवटै सर्पका कमजोरी सुनेर राजकुमारीले धमिराका ढिस्काको सर्पलाई तातो पानी खन्याइदिएछ, पेटको सर्पलाई अमिलो पिरो के खुवाएर मारिदिएछ। यसरी दुईटै सर्प मरेछन् र राजकुमार स्वस्थ भएछ। मलाई पार्टी पार्टीका नेताहरूले टुँडीखेलमा गरेको घमण्डी भाषण वाल्मीकिको दर सर्पकै जस्तो लाग्छ। खालि तातो पानी खन्याइदिने मान्छे चाहिँ नेपाली राजनीतिमा आइपुगिसक्यो कि सकेन, त्यो समयले देखाउला। देश भनी वाल्मीकिको दर सर्पकै बिखले मासिन लागेको छ। यसरी आत्माबाहेक नेपाललाई चाहिने सबै कुरा नेपालमा छ। राष्ट्रको आरोग्य र उन्नति गर्ने अठोटबाहेक सरकारमा चाहिने सबै कुरा हाम्रो सरकारमा छ। राष्ट्रिय उन्नति चौतर्फी रूपमा गर्ने सङ्कल्प, निष्ठा र अनुशासनबाहेक पार्टीलाई चाहिने सबै कुरो पार्टी पार्टीमा छ। नेतामा त्याग र देशभक्तिबाहेक चाहिने अरू सबै लक्षण छन्। कर्मचारीमा जनता र राष्ट्रको सेवाको भावनाबाहेक अरू सबै कुरा छन्। जनतामा पनि अनुशासनबाहेक सबै कुरा भए जस्तै छ। गणेशमान र मनमोहनको शवमा आत्माबाहेक अरू सबै थोक छ, खालि लेलिन छैनन्। पिटर्सबर्गमा भिड भने दुरुस्त छ। अनुशासन, राष्ट्रियता, बन्धुत्व, एकता, पारस्परिक मर्यादा र सम्मान दक्षिण एसियाली देशबाट हराएर गइरहेको छ। चित्रबाट लेलिन हराए जस्तै। पश्चिम एसियालीहरू पूर्वी एसिया र दक्षिण एसियामा पस्नुभन्दा अगाडि मध्य एसिया, दक्षिण एसिया र पूर्वी एसियामा जुन अनुशासन र मर्यादा थियो, त्यसमा बिस्तारै क्रूरता, निर्ममता, लुट र स्वार्थ मिसियो। हामी ती दुर्गुणहरू सिकेर आफ्नो ठुलोपनमा गर्व गर्न थाल्यौँ। जब युरोपेलीहरू यस क्षेत्रमा आए, हामीले तिनीहरूसँग सभ्यताका नाममा भौतिक उन्नति रोजेर आध्यात्मिक र मानवीय अनुशासन आफल्यौँ। जब आफ्नो कुनै मौलिक संस्कृति र इतिहास नभएको अमेरिका धन, विज्ञान र सैनिक शक्तिले समृद्ध भयो अनि सभ्यताका नाउँले एसियालीहरू अमेरिकाको सिको गर्न थाले। अब बाबुआमा, गुरुजन र सांस्कृतिक दृष्टिले उच्च आसनमा बसेका मानिसहरूको अनादर गर्ने चलन आयो। आफ्नो संस्कृति र परम्पराका मर्यादाहरूलाई भौतिकवादी प्रश्नहरू तेर्स्याएर आलोचना र उपहास गर्ने काममा विदेशीहरूसँग स्वर मिलाउने, आफ्ना मौलिक चलनहरू बिस्तारै छोड्दै जाने र आफ्नो नैतिकताको आदर्श वृक्षलाई उखेलेर त्यसका ठाउँमा पश्चिमा, विशेष गरी अमेरिकाली चलनहरू रोप्दै जाने दौडमा एसियालीहरू उछिन पाछिन गर्न थाले। यसरी हाम्रो मौलिकता आज तीव्र वेगले नष्ट भइरहेको छ। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने छुट्याउनै नसक्ने अवस्थामा पुगेका हामी एसियालीहरू आज युधिष्ठिरको राजसूय यज्ञमा ढिकुटी रित्याइदिने सुरले खम्की खम्की दान गर्ने दुर्योधन जस्ता भएर आफ्नो संस्कृति र मौलिकता स्वाहा पारिरहेका छौँ। आज एसियाली देशहरू प्लास्टिक वा कागजको फूल जस्ता भइरहेका छन्। एसियाली धन र मूल्य यसरी पिटर्सबर्गबाट हराएका लेलिन झैँ हराइरहेको छ। खाली भिड चाहिँ बाँकी छ यी देशमा। लेलिनको पिटर्सबर्गको घरमा चाहिँ लेलिन इन पोल्यान्ड भन्ने चित्र पिटर्सबर्गमा पनि थियो कि थिएन मलाई थाहा छैन, तर हाम्रो नेपालबाट छ्याङ्ग हुने गरी त्यो चित्र झुन्डिरहेको म झलझली देखिरहेको छु। तपाईँले पनि देख्नुभयो कि? भर्खरै प्रसिद्ध निबन्धकार माधवप्रसाद पोखरेलको लेलिन इन पोल्यान्ड शीर्षकको निबन्ध तपाईँलाई सुनाएको हुँ।
प्रस्तुत निबन्धलाई मैले नागदहको थितिबाट साभार गरेको हुँ। कविहरू किन फूलतर्फ ज्यादा आकर्षित हुन्छन्? प्रकृतिमा जस्तै फूल नफुलिकन काव्यमा मधुमासको विलास पाइन्न। सुन्दर रूपको उपमा दिनु पर्यो भने कविजीको कल्पना कुसुमतर्फ खिचिन्छ। सुन्दरताका उपासक कविजीहरू कवितालाई अनेक रङ्गका कुसुमहरूले सिँगार्दछन्। वास्तवमा प्रकृतिको मोहनी मृदुल अधरबाट बोल्दछ। अनन्त सौन्दर्यका झिल्काहरू वसन्तको नवजागृतिमा वसुन्धरा उपर छरिन्छन्। फुलेको बगैँचाले हामीलाई भित्रभित्रै उचाल्दछ। रहस्यको देशबाट आएका वैशाखका पाहुनाहरूले जीवनको निकेतनलाई रमाइलो गराउँदछन्। यसकारण सबै कविहरू वसन्तका पुजारी बन्दछन्। कविता पनि त शरीरको माटोमा जरा हालेर फुलेको सौन्दर्यको पुष्प मनको जागरणकालमा प्रादुर्भाव भएको न हो। त्यो सच्चा कविता हो जसमा माटोले सौन्दर्यको कोमल रङ्ग लिन्छ र हृदयलाई कहाँ कहाँ पुर्याउँदछ। सच्चा कवि वसन्तको फुलबारी हो। मानिसले साहित्यमा नै प्रकृतिको उचाइ र सौन्दर्य लिन्छ, नत्र बिचरा मानिस प्रकृतिका फुलबारीमा घस्रेर चल्ने किराको रूपमा देखिन्छ। साहित्यका आदर्शले नै जीवनलाई विभत्स रूपबाट बचाएका छन्। मानिस पनि एउटा फूलको कोपिला हो जसमा भावको रङ्ग चढ्दछ, सहृदयताको कोमलता आउँछ, विचारको सङ्गतिद्वारा सौन्दर्य विकासमान हुन्छ र भित्रको सुगन्धले घरबारी मगमगाउँछ। कृष्णजीको नाभिबाट कमल फुलेको छ। कमलका फूलमा चार वेद हातमा लिएका ब्रह्माजी प्रादुर्भूत हुनुभएको छ। हरेक फूलमा नजर भएकालाई चारै वेद फुलेका छन्। हेर यो गुलाब, एकान्तमा हृदय अगाडि यसले हजार कलिला ओठ खोलेर बोल्दछ। कालो खस्रो गनाउने माटोबाट यो सौन्दर्य, यो सुवास कसरी आयो? कुन गहिराईबाट अर्को रङ्ग, यो अनुपम कोमलता? कुन जादुले हरिया काँडावाल बोटको श्रीपेज गराएर यस सौन्दर्यको लाली चढ्यो? कुन स्थिति, कुन नियमले आविष्कार गर्यो पत्तीहरूको यो कारिगरी, यो मिलाप, यो फुकाई, यो लच्कँदा बाटुला घेरा, यो सूक्ष्म शरीर, यी मसिना मधुर धर्सा र धर्का, यो स्थानको औचित्य र प्रफुल्लताको वैचित्र्य, फेरि खिरिलो कलिलो डाँठ उपरको लच्काई, यो पराग केन्द्रको मिहिन तमासा, हावा र घामतर्फको यो उत्सुक बढाई कुन सूक्ष्म चैतन्यले दिइरहेछ? यी हरिया पातहरूको घरमा प्रलय समीरको झुलौनामा केले हल्लाई हल्लाई हँसाइरहेछ? यो पवित्र सजीव चाल र बाललीलाको सरसता र जीवनको तिलस्मी नाटकको खेल हो। फेरि यो मधुर सुगन्ध मानौ त्यही सुन्दर रूपको सूक्ष्म सार, कुन जलको अगोचर बाफ उठेको हो? कुन हृदयको भाव वायुमण्डलमा फैलिरहेको हो? आहा, यसलाई कुन अविदित हातले स्पर्श गरेर खिलायो? पृथ्वीको वक्षस्थलमा दुध चुसिरहेको यो शिशु वसन्तको प्रवाहमा श्वास फेरिरहेछ। यसले यो मुस्कान कहाँबाट चोर्यो? यो कहाँको झल्का देखिएको हो? उषा र साँझको लालीले रङ्गीनको भाव झैँ यो फूल मेरो नजर सामुन्ने छ। म यसलाई हेरिरहेछु, हेरिरहेछु। अनन्तमा छालहरू हृदय छुँदै छचल्किरहेछन्। म कहाँ कहाँ पुग्दछु? सिर्जनाको पहिलो हरियो रङ्ग फैलिँदा यो कसको साथमा पृथ्वीको बाटिकामा आएथ्यो? कहाँ अल्पिन्छ यो रङ्गीन छाया? कहाँबाट फेरि झल्किन्छ? फुलमा सौन्दर्यसँग सजीवता मिलेको छ। घरको, पहाडको, आकाशको, पृथ्वीको सुन्दरतामा ज्यान नभएको जस्तो लाग्छ, तर पृथ्वीलाई रङ्गी चङ्गी जीवनको चाल दिने फुलहरू हुन्। आकाशको एकोहोरो गाम्भीर्यमा सजीव गौरवको चाल थप्ने आकाशैका मोती फुलहरू हुन्, अथवा ती सुनौला गुलाबी फूल जसलाई हामी बादल भन्दछौँ। सुन्दर प्रभात गुलाबको फूल भएर फुल्दछ। मनोहर सन्ध्यामा गुलाब र सुनगाभा मिसिन्छ। प्रकृतिका सुन्दर दृश्यमा फुलहरूमा झैँ तीन विशेषता देखिन्छन्: रङ्गको लालित्य, हृदयस्पर्शी कोमलता र अङ्ग सङ्गतिको विचित्र माधुर्य। सबै राम्रा चित्रहरू चित्रकारको मगजका फूलहरू हुन्। रङ्ग भर्न खोज्नेलाई फूलहरूमा सब किसिमको रङ्ग र छाँट मिल्दछन्, फिका, गाढा, मिहिन, चुड्का, हलुका, गहिरा। तर फूलहरूमा सरस चाल छन्। यी सजीवताको माधुर्य सबै चिजमा पाइन्न, कुनै चिजमा यो वैचित्र्य लिएको देखिन्न। चित्रमा सौन्दर्यको यो चलेको जिउँदोपना पाइन्न। सजीव सौन्दर्य त्यहीँ छ। फुलको मोहनी आहा, भमराले गुलियो रस चुसिरहेछ। म अर्को अमृत पिइरहेछु, अर्कै विचित्र मादक रस। एक अङ्ग्रेजी कवि भन्दछन्, सौन्दर्यको चिज सधैँको आनन्द हुन्छ, सुन्दर चिज कहिल्यै मर्दैनन्। आज जुन गुलाब फुलिरहेछ त्यसलाई परिवर्तनको हातले छुँदैन। मेरो नजरद्वारा हृदय घुसेर सधैँ हाँसिरहन्छ। फुलबारीमा समय र अवकाशले परिबद्ध थियो। हृदयको बाटिकामा यसले ऋतु र स्थानको सीमा नाग्दछ। पृथ्वीमा तुसारो परोस्, तर मभित्र यसलाई प्रेमको अमर वसन्त छ। जुन रूपमा देखिएथ्यो उही रूपमा फुलिरहनेछ। मानिसको जीवनलाई फुलहरूले रङ्गाइरहनेछन्, खुसबु दिइरहनेछन्। फुलहरूले हृदयलाई सुन्दरतिर खिचिरहनेछन्। यिनीहरूद्वारा हामी त्यस सौन्दर्यको देशमा पस्दछौँ। यहाँ हरेक कदममा विचित्र आनन्द छ। परमानन्दको आभास फुलको मुहारमा झल्कन्छ। परमानन्दको आभास फुलको मुहारमा झल्कन्छ।
महाकवि देवकोटाको फूल निबन्धभित्र यस रूपमा डुबुल्की मार्दै थिएँ म। फूल देखेर मानिस आफ्नो असुन्दर जीवन उप शरम मान्दछ। मेरो हृदय सुन्दर रूप लिएर फुल्न खोज्दछ, तर साधारण मूल सडकको मैला छारोले यसलाई दिनदिनै मैल्याइरहेछ, धुलोले छाइरहेछ। मेरो फुल्ने आकाङ्क्षा फुट्न नपाएको कोपिला भइरहेछ। मेरो विकासलाई अनेक धन्दाले हावा छेकिरहेछन्। म बाहिर निस्कन छटपटाइरहेछु, तर मेरो जरामा किराले शिकार खेलिरहेछ। म भित्र फुल्ने सम्भावना रहेको छ, तर कोपिलैमा ओइलाउन लागिरहेछु। आफ्नो असुन्दर जीवनमा म घृणा मान्दछु जब म प्रफुल्लित फुलको सौन्दर्य देख्दछु। हे मानिस, फुलसँग आफ्नो जीवनको महान उपदेश सिक। हृदयमा कोमलतालाई अवकाश देऊ, सुन्दर भावनाहरूको रङ्ग चढाऊ। भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। महाकवि देवकोटाको फूल निबन्धको यही अंश पढेर अब चाहिँ तपाईँसँग छुट्टिएर जानुपर्छ भन्ने मलाई लागेको छ। आजको यात्रामा मलाई प्रविधिमा साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, तपाईँसँगको यात्रा सुन्दर बन्दै बन्दै यस रूपमा अघि बढ्ने नै छ। आगामी साता नवीन सन्दर्भ उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।